सायद धेरै मान्छेहरू लजाउँछन् यो विषयमा पनि। जस्तै यही विषयमा मैले सोध्दैछु, सेक्स के हो?
सेक्सको कुरा जहाँसम्म छ, यो त खालि वंश अगाडि बढाउन माछा, भ्यागुता, जीवाणु, फट्याङ्ग्रा, कीट पतङ्ग, चराचुरुङ्गी, सारा जनावरदेखि मानिससम्म वंशलाई निरन्तरता दिनको लागि निश्चित समयमा सम्भोग, एउटा उमेर पुगेपछि एउटा निश्चित उमेरसम्म सम्भोग गर्ने चलन छ। अरू सबै प्राणीहरू वर्षको एकपटक अथवा बच्चा जन्माउने बेलामा मात्रै एकपटक सम्भोग गर्छन्। मानिस मात्रै यस्तो प्राणी छ जो कामुक, जो जीवनभरि ऊ इमोसनमा नआउने बेलामा पनि फेरि सम्भोगको कुरा गर्छ। किनकि हामीले सम्भोगलाई बडो दुर्लभ बनाइदियौँ, दमित बनाएर राखिदियौँ। सम्भोग भन्ने कुरा गर्ने विषय होइन, चर्चा गर्ने विषय हुँदैन, यसलाई लुकाउनुपर्छ, यो भन्न हुँदैन, लज्जाको विषय हो। यो त खोजेर चोरेर अनि चाहिँ बेसरी हडपेर बलात्कार गरेर लिनुपर्छ जस्तो समाजले बनाइदियो। अरू सबै अङ्ग देखाउँदा नि त्यो अङ्ग देखाउनु हुँदैन, यो चाहिँ दुर्लभ हो भनेर छोपिदिन लगाइदियो बच्चैबाट। सेक्स केही पनि होइन, सामान्य वंश अगाडि बढाउने प्रक्रिया मात्रै हो। यो सबैलाई उपलब्ध छ, यसलाई आश्चर्य मानेर झम्टी झम्टी खोजिरहनु पर्दैन, सबैलाई उपलब्ध छ। सेक्स त्यति अनौठो विषयवस्तु होइन जो छोपिरहन परोस्। यो दुनियाँले गरेको छ, यो तिमीहरूलाई पनि उपलब्ध छ भनेर भनिदिन सक्यौँ भने मानिसहरू झम्टी झम्टी जीवनभरि सेक्सको पछि लाग्दैन। हामीले यसलाई दुर्लभ बनाइदियौँ। मैले हिजो मात्रै पनि टिकाराम यात्रीसँग अन्तर्वार्ता गर्दै थिएँ, त्यहाँ मैले कुरा गरेँ, जस्तो बच्चाहरूलाई तपाईँले एउटा बाक्सामा, यहाँ बाक्सामा असाध्यै महत्त्वपूर्ण चिज राखेका छौँ, चाबी लगाएको छ, नखोल्नु नि फेरि भनेर कहीँ तीर्थाटन गर्न 10-15 एक महिना 2 महिना जानुभयो भने बच्चाले कुनै हालतमा त्यो बाक्सा तोड्छ र पछि उस्तै बनाएर छोडिदिन्छ। हेर्नुहोस् होइन, यहाँ यो बाक्सामा चाबी लगाएको छैन, खानेकुरा पैसा सैसा राखेको छ, तिमीहरूलाई चाहियो भने झिक्नु भनेर बाक्सा खुला छोडिदिनुहोस्, तपाईँ आउँदाखेरि बाक्सा चलाएकै हुँदैन उनीहरूले। किनकि यो दुर्लभ हो, छुन हुँदैन मात्रै तपाईँले भनिदिनु भयो भने पुरा मानिस त्यहीँ लाग्छ। अथवा कुनै कोठामा यो कुनामा नजानु है, सर्प छ, केही चाहिँ लुकिया छ भनिदिनु, बच्चा झम्टी झम्टी त्यहाँ गइरहन्छ, नत्र त्यहाँ पुग्दै पुग्दैन। त्यसले हामीले यो चिजलाई यति दुर्लभ बनाइदियौँ कि यो हामीले पाउने चिज होइन, यसलाई झम्टिएर बलात्कार गरेर पनि लिनुपर्छ, जङ्गलमा पनि लिनुपर्छ जस्तो बनाइदियौँ।